सफलताको खुट्किला पार भएपछि देखेका सपनाहरू साकार भएपछि, सफलताका खुट्किला पार भएपछि देखेका सपनाहरू साकार भएपछि पक्कै कोही खोज्नुपर्छ जीवन जिउने सँगै, पक्कै कोही खोज्नुपर्छ जीवन जिउने सँगै, साथमा साधन अनि दुई चार हजार भएपछि देखेका सपनाहरू साकार भएपछि। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म विशाल गिरी, जन्मघर सल्यान, हालको बसाइ कोहलपुर, पेसाले म एक शिक्षक। Happy Life Education and Training Institute प्रालीले आयोजना गरेको इम्पोर्टेन्स अफ पब्लिक स्पिकिङ अर्थात् सार्वजनिक भाषण कला भन्ने विषयको वक्तृत्व कलामा सहभागी भई आफ्ना विचारहरू प्रस्तुत गर्न उपस्थित भएको छु। मलाई आशा छ यहाँले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। दर्शक महानुभावहरू, सार्वजनिक भाषण कला भनेको त्यस्तो प्रभावकारी आवाज हो जसले जुनसुकै व्यक्तिलाई पनि मन्त्रमुग्ध पार्न सक्छ। सार्वजनिक भाषण कला भनेको छरिरहेका सुन्दर सुन्दर शब्दहरूलाई गाँसेर कलात्मक रूपमा प्रस्तुत गर्न सक्ने शैली हो, सिप हो, जुन अहिलेको आधुनिक तथा प्रतिस्पर्धात्मक समाजमा सम्पूर्ण व्यक्तिलाई अत्यन्तै आवश्यक छ। हामीले स्कुलको तथा विश्वविद्यालयको ज्ञान मात्र हासिल गरेर जीवनलाई पूर्णता दिन सक्दैनौँ, जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ यदि हामीसँग भएको त्यो ज्ञानलाई प्रस्तुत गर्न सक्ने क्षमता भएन भने। अहिलेको समाज भनेको बोलीको समाज हो दर्शक महानुभावहरू, जो धेरै पढेको छ होइन, जो धेरै बोल्न जानेको छ उसैले संसार हल्लाएको छ। तपाईँलाई थाहा छैन, हाम्रा देशका नेताहरू जो सिनको भाँच्न सकेका हुँदैनन् ती नेताहरू सत्तामा टिकिरहेका हो। दर्शक महानुभावहरू, हामी ती नेताको भाषणमा सिप लिएका होइनौँ पक्कै पनि। दर्शक महानुभावहरू, सार्वजनिक भाषण कला जुनसुकै क्षेत्रमा आवश्यक पर्छ, कुनै सार्वजनिक सभा समारोहमा होस् अथवा स्कुलमा होस्, विद्यालयमा होस्, पारिवारिक जीवनमा होस् अथवा साथीसँग गफ गर्दा होस्, यो नितान्त आवश्यक पर्छ। सार्वजनिक भाषण कलाकै अभावका कारणले गर्दा हामीले थुप्रै सम्बन्धहरू बिगार्न पुगेका हुन्छौँ। साथीभाइको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ, परिवारसँगको, छरछिमेकसँगको, श्रीमान श्रीमतीको झगडा हुन्छ। त्यति मात्र कहाँ हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा हुन्छ। त्यसैले यदि हामीले कुन परिस्थितिमा कसरी बोल्ने भन्ने कुराको ज्ञान छ भने, सिप छ भने हामी यस्ता किसिमका यस्ता नाते समस्याहरू यसरी क्षणभरमा विलिन गर्न सक्छौँ। दर्शक महानुभावहरू, दुनियाँमा ती व्यक्तिहरूले ससम्मान पाएका छन्, ती व्यक्तिले आफूसँग भएको ज्ञानलाई महँगो मूल्यमा बिक्री गरेका छन्, संसारमा नाम कमाएका छन्, जो व्यक्तिले राम्रोसँग बोल्न जानेका छन्। होइन भने किन डाक्टर ताराजी, रमेश परसाई, शिव खेरा, विवेक बिन्द्रा जस्ता नामहरू मोटिभेसनल स्पिकरको दुनियाँमा सुनिएका, ती व्यक्तिहरू मात्र किन मोटिभेसनल स्पिकरको दुनियाँमा उदाएका, ती व्यक्तिहरूको आवाज किन मानिसहरूले सुन्न मन पराउँछन्? दया लागेर? पक्कै होइन। दर्शक महानुभावहरू, सार्वजनिक भाषण कला भनेको सफलता प्राप्त गर्नका लागि त्यो सिँढी हो जसमा टेकेर हामी सफलताको शिखरमा पुग्न सक्छौँ। सफल ती मानिस भएका छन् जो मानिसले आफ्नो दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्नका लागि सार्वजनिक भाषण कलाको सशक्त प्रयोग गर्छन्। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ, जो राम्रोसँग बोल्न जानेको छ नि उसको पिठो पनि बिक्छ, जो राम्रोसँग बोल्न जानेको छैन त्यसको चामल पनि बिक्दैन। हो दर्शक महानुभावहरू, बोल्नुहोस्, जति सक्नुहुन्छ बोल्नुहोस्, तर मिलाएर दर्शकले चाहेको कुरा बोल्नुहोस्, दर्शकले रुचाएको कुरा बोल्नुहोस्, संसारले तपाईँलाई पछ्याउनेछ। तपाईँलाई थाहा छँदैछ, राम्रो गायक बन्नका लागि, राम्रो गायिका बन्नका लागि गलाको आवश्यक परे चाहिँ राम्रो आफ्ना कुराहरू प्रस्तुत गर्नका लागि कलाको आवश्यक, भाषण कलाको आवश्यक पर्छ। हो दर्शक महानुभावहरू, अझै तपाईँहरू आफ्नो क्षेत्रमा असफल भएको महसुस गर्नुभएको छ भने पक्कै सम्झनुहोस्, तपाईँमा भाषण कलाको अभाव छ। त्यसको लागि ह्याप्पी लाइफ एजुकेसन ट्रेनिङ प्रालीले प्रदान